दर्शकवृन्द नमस्कार, म लोकनाथ आचार्य डेफो मिडियामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ बिर्ख बहादुर विक र सञ्चिता शाहीले मिलेर चाहिँ एउटा क्यान्सरको बिरामी हुँ, क्यान्सरको पेसेन्ट हुँ भनेर चाहिँ विभिन्न तरिकाले विभिन्न ठाउँबाट चाहिँ करोडौँभन्दा माथि पैसा उठाएर चाहिँ हैन त्यो पैसालाई हिनामिना गरेको भन्ने कुराहरू चाहिँ यतिखेर सामाजिक सञ्जालमा छताछुल्ल भएको विषय छ। हेर्नुहोस्, त्यही विषयलाई लिएर मलाई पनि केही कुरा बोल्न मन लाग्यो, केही कुरा गर्न मन लाग्यो र म तपाईँहरू समक्ष चाहिँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यतिखेर हेर्न सक्नुहुन्छ एउटा नक्कली क्यान्सर पीडित बनेका बिर्ख बहादुर विक, जसले टिकटक सञ्चालन गरेको र टिकटकमा भाइरल भइरहेका सञ्चिता शाहीलाई चाहिँ ल म टिकटक बिरामी छु भनिसके पछाडि उसले सहयोग उठाइदिनको लागि अनुरोध गरेपछि शाहीले चाहिँ टिकटकबाट चाहिँ केही पैसा आम्दानी हुन्छ, म त्योबाट चाहिँ उपलब्ध गराइदिन्छु भनेर चाहिँ एउटा उपलब्धि गर्ने वातावरण चाहिँ उहाँले मिलाइदिनु भयो। र भनिन्छ नि, के भन्छ, थुन्सेले छेक ए के भन्छ, डोकाले छेक्दा देखिएन, डालोले छेक्दा देखिएन, तर थुन्सेले छेक्दा अवश्य एक दिन देखियो। यो कहानी चाहिँ यतिखेर लागू भएको छ दर्शकवृन्द। एउटा व्हिल चेयरमा बसेर, एउटा के भन्छ हस्पिटलको बेडमा बसेर दिदीभाइ हो भनेर अँगालो मारेर एक आपसमा रुँदै मलाई सहयोग गरिदिनुहोस्, मलाई बचाइदिनुहोस् भनेर चाहिँ बिर्खबहादुर विश्वकर्माज्यूले चाहिँ अनेक नाटक गर्नुभएको छ। त्यसलाई भनिन्छ अहिले आएर देखियो कि सञ्चिता शाही र भनौँ विश्वकर्मा, बिर्ख विश्वकर्मा चाहिँ रियल एक्टर हो भन्न सकिन्छ। हेर्नुहोस्, रियल कलाकार चाहिँ उहाँहरू हो, जसले एउटा सिङ्गो देशलाई लुटिराख्नु भएको छ र सिङ्गो एउटा विश्वलाई चाहिँ लुट्नलाई सफल हुनुभएको छ। देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूको परिश्रम चाहिँ खानालाई उहाँहरूले सफल हुनुभएको छ। करोडौँ पैसाभन्दा माथि चाहिँ उहाँहरूले उठाएर यतिखेर हिनामिना गराइसक्नु भएको छ। रियल एक्टर चाहिँ उहाँहरू हो, किनभने उहाँहरूले रियल एक्टिङ गरेर चाहिँ दुनियाँ नेपालीको पैसा नेपालमा अथवा इन्डियामा अथवा जुनसुकै देशमा चाहिँ विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइहरूबाट चाहिँ उहाँहरूले एउटा टिकटकको माध्यमबाट चाहिँ पैसा असुल्न सफल हुनुभयो। र यसै बिचमा यो कुरा बाहिर निस्किँदै गर्दाखेरि बिर्खबहादुर विकले भन्दै हुनुहुन्छ कि म इन्डियामा गएको बेलामा मेरो चाहिँ के भन्छ, मेरो चाहिँ प्रमाणहरू हराइयो, मैले यतिखेर प्रमाण देखाउन सकेको छैन भनेर उहाँले भन्दै हुनुहुन्छ भने यतातिर लुट्नलाई सहयोग गरिराख्नु भएको सञ्चिता शाहीले चाहिँ भन्दै हुनुहुन्छ कि मलाई पनि डुबायो, मलाई पनि यस्तो गर्छ भन्ने कुरा थाहा थिएन भनेर उहाँले भन्दै हुनुहुन्छ। भनिसके पछाडि यथार्थ रूपमा हामीले के बुझ्न सकिन्छ भने सञ्चिता शाही र बिर्खबहादुर विक मिलेर चाहिँ एउटा सिङ्गो देशलाई लुट्ने र भागबन्डा नमिलिसके पछाडि चाहिँ सामाजिक सञ्जालमा उहाँहरू आउनुभयो, आफैले लिएर आउनुभयो, फेरि अरू कसैले पनि होइन। होइन भनिसके पछाडि तपाईँ हामीले प्रष्ट रूपमा विचार गर्न सकिन्छ। र त्यहाँ एकजना हाम्रो पत्रकार साथीले चाहिँ सोध्दै हुनुहुन्छ कि तपाईँहरूले भागबन्डा नमिलेर यो गर्नुभएको हो कि होइन, के गरेर चाहिँ तपाईँहरूलाई चाहिँ चित्त बुझेन, यसरी किन आउनु पर्थ्यो, एकले अर्कालाई किन चाहिँ तपाईँको के भन्छ बाहिर प्रकाशित गर्नुपर्थ्यो, एक अर्कामा किन आरोप लगाउनु पर्थ्यो भनेर उहाँहरूले चाहिँ एक अर्कालाई राखेर प्रश्न गरिरहँदाखेरि त्यहाँनिर बिर्खबहादुर विकले के भन्नुभएको छ भने मलाई यो कुरामा केही पनि थाहा छैन। एकदम हडबडाहट रूपमा चाहिँ हडबडाएर चाहिँ उहाँले के भन्नुभएको छ भने मलाई यो कुरा केही पनि थाहा छैन, मलाई यो विषयमा जानकारी पनि छैन, होइन, मैले कसैको पैसा पनि खाएको छैन, कसैको पैसा लिएको पनि छैन भनेर भन्नुभएको छ। के सञ्चिता शाहीले मात्र यो पैसा लिएको हो र? अपराधीलाई सहयोग गर्ने मान्छे नै मेन अपराधी हुन्छ, अपराधीलाई सहयोग गर्ने मान्छे नै महाअपराधी हुन्छ भन्ने कुरा, यो कुरा सञ्चिता शाहीलाई थाहा थिएन र? आज मिडियामा आएर यत्रो यत्रो कुरा गर्न सक्ने मान्छे, एउटा मोडल मान्छे, एउटा टिकटक स्टार मान्छे, यी कुराहरू।
थाहा थिएनन् र होइन? त्यही भएर मिल्दा आउँदा हुँदासम्म उहाँहरूले बाँडेर खानुभयो। पछि भागभन्डा नमिलिसके पछाडि चाहिँ बल्ल मिडियामा आउनुभयो उहाँहरू, होइन? आफ्नै आफ्नै खुट्टामा आफैले बन्चरा हान्नुभयो अहिले आएर। भनिसके पछाडि उहाँहरूको त ठुलो षड्यन्त्र रहेछ नि त जहाँसम्म भए पनि। अहिले आएर के भन्छ हाम्रो बिर्खबहादुर विकले पनि, विश्वकर्माले पनि, उहाँ त एउटा गायक, सफल गायक होइन, भारतमा गएर ट्याक्सीमा हिँड्ने क्रममा चाहिँ मेरो प्रमाणहरू हरायो, त्यहाँ छोडियो भनेर उहाँले कति सजिलै भनिदिनु भएको छ। उहाँलाई लाग्दै होला कि प्रमाण हरायो भनेर चाहिँ म त्यहाँबाट निस्किन सक्छु भन्ने कुराहरू उहाँले बुझ्नुभएको होला। तर यथार्थ भ्रममा नरहनुहोस् बिर्ख विश्वकर्माज्यू। हिजोको दिनमा तपाईँलाई नेपाली जनताले जसरी विश्वास गरेका थिए, आजको दिनमा तिनै जनताको आँखामा छारा हानेर चाहिँ तपाईँ पछाडि हट्नु भइरहेछ। तिनै आँखाको के भन्छ आँखाको नानीलाई तपाईँले अन्धो बनाइदिनु भएको छ। र भोलिको दिनमा चाह्यो भने तिनै अन्धा आँखाहरूले चाहिँ तपाईँलाई फेरि कहाँ पुर्याउँछन् भने विचार नगर्नुहोस्, सोच्दा पनि नसोच्नुहोस्। तपाईँ जनतालाई म भ्रममा पार्छु होइन, सब सम्पूर्ण मेरा जनताहरूलाई चाहिँ म नेपाली जनताहरूलाई चाहिँ भ्रममा पार्छु, सकिहाल्छ, ढिसमिस गराउँछु, त्यो कुरा होइन। एक एक हिसाब चाहिँ सञ्चिता शाही र बिर्खबहादुर विश्वकर्मा भएर ती नेपाली जनताले देश विदेशमा खाई नखाई आफ्नो पसिना बगाएर कमाएका पैसाहरू होइन, ती कमाएका पैसाहरू चाहिँ तपाईँले एक एक हिसाबले फिर्ता गर्नु पर्छ। तपाईँलाई के खानु है भनेर खान पाउनु भएको थिएन, लाउनु पाउनु भएको थिएन, घर परिवारले साथ सपोर्ट गरेको थिएनन्, तपाईँहरूले त्यो कुराहरू चाहिँ बिर्सिनु भयो र एउटा नेपाली भएर एउटा नेपालीलाई तपाईँहरूले ठग्ने कोसिस गर्नुभयो। ठग हो तपाईँहरू, फ्रड हो, प्रमाणित भइसकेको कुराहरू यो, त्यसै बोलेको कुराहरू होइन, फ्रड हो, चोर हो तपाईँहरू। र बिर्खबहादुर विश्वकर्माले पनि यहाँबाट पन्सिने काम नगर्नु होला कृपया। र सञ्चिता जसले चाहिँ लुट्नमा सहयोग गर्नुभयो सञ्चिता शाही, उहाँ पनि चोर हो, फ्रड हो, तपाईँ पनि बाँच्न पाउनुहुन्न। अहिले आएर त्यो मगरमच्छका आँसु झारेर केही फरक पर्नेवाला केही पनि छैन। विचार गर्नुहोस् तपाईँहरूले, फेरि दुईजनालाई मैले भन्दैछु, तपाईँहरू विचार गर्नुहोस्, भोलिको दिनमा तपाईँहरूलाई फेरि गाह्रो पर्ला। हेर्नुहोस् सिधा कुरा, आज एकजनाले ठग्नुभयो, भोलि अर्कोलाई ठग्नुभयो, गर्दा गर्दै करोडौँ पैसा तपाईँहरूले करोडभन्दा माथि पैसाहरू ठगिसक्नु भएको छ। र त्यो करोडभन्दा माथि ठग्दै गर्दा त्यो करोडले तपाईँहरूलाई कहाँनिर पुर्याउँछ भन्ने कुरा यो सोच्न पनि सक्नु भएको छैन होला, सोच्नु पनि भएको छैन होला। विचार गर्नुहोस्, तपाईँहरूलाई यहीँबाट च्यालेन्ज गर्न चाहन्छु फेरि, होइन? पैसा ठगेर के पाउनुभयो? कसलाई ठग्नुभयो? तपाईँले आफै आफैले ठग्नु भएन र? आफैले आफूले आफैको परिश्रम खानु भएन र? हिजोसम्म मिल्दासम्म चाहिँ चुपचाप दुइटै हामी दिदीभाइ हो, म हस्पिटलमा छु, कृपया पैसा उठाइदिनु होला, यस्तो गरिदिनु होला, मेरो भाइलाई बचाइदिनु होला भनेर सक्क आँसु पुस्ने चाहिँ को? त्यतिखेर यो कुराहरू भाइले यसरी ठग्दैछ, भाइ चाहिँ बिरामी होइन, यस्तो होइन भनेर चाहिँ भन्नु पर्दैन। अनि अर्को कुरा सञ्चिता शाहीले चाहिँ के भन्दै हुनुहुन्छ भने, मलाई यो कुराहरू थाहा थिएन, मैले त एउटा पीडित भाइ भयो भनेर खान पाइनँ भनेर मसँग ठोकिन आयो, त्यस पछाडि मैले उसलाई सहयोग गरेको हो भनेर भन्दै हुनुहुन्छ। तपाईँ दिमाग कहाँ गएको थियो त्यतिखेर? ठिक छ, एक दुई दिन थाहा भएन, तर बारम्बार चाहिँ उसले उसँग पैसा आइराख्दाखेरि चाहिँ तपाईँले त्यो पैसा खाइराख्न पाउनुभयो, चुप बस्नुभयो होइन। त्यतिखेर तपाईँले भाइ तिमीलाई यस्तो भएको प्रमाणहरू खै, एउटा पैसा उठाउने, पैसा सङ्कलन गर्ने मान्छेले, एउटा सहयोग गर्ने मान्छेले तपाईँको प्रमाणहरू खोज्दैन र? सञ्चिताजीलाई यो कुरा भन्दैछु मैले, प्रमाणहरू खोज्दैन, प्रमाण नभइकन त्यत्तिकै हावादारी रूपमा पैसा उठाइदिने तपाईँ, सजायको भागीदारी तपाईँ हो मेन एक नम्बरमा, जहाँसम्म मैले देखेको। अनि आज आएर मिडियाको छेउमा बसेर दुई थोपा आँसु बगाइदिँदैमा तपाईँलाई सफाइ पाइहाल्नुहुन्छ? त्यो भ्रममा कहिले पनि नरहनु होला प्लिज। नेपाल सरकारलाई पनि मैले यो भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, महिला अधिकार कर्मीज्यूहरू, यो कुरा विचार गर्नुहोस्। उहाँलाई कडाभन्दा कडा कारवाही दुवैजनालाई हुनुपर्छ, बिर्खबहादुर विक र के भन्छ हाम्रो सञ्चिता शाही, उहाँहरू दुवैजनालाई। किनभने सञ्चिता शाहीले एउटा नेपालको सिङ्गो विरोध के भन्छ इज्जत जानको लागि सहयोग गर्नुभयो र इज्जत जानलाई सहयोग गरे बापत चाहिँ उहाँलाई सहयोग हुनुपर्छ। र अर्को कुरा बिर्खबहादुर विकलाई चाहिँ नेपाल एउटा सिङ्गो नेपाललाई बेइज्जत गराउने काम उहाँले गर्नुभएको छ, उहाँलाई पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्दै आजको लागि म तपाईँहरूमाझ चाहिँ बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।